लपन छप्पन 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 लपन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर टोली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्कारिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन, लपन छप्पन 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 लपन छप्पन।
झ्याउगिरी भाउजू, भाउजू के भन्ने भाउजू, बुहारी एक महिनामा गाउँ फर्केर आएको, गाउँमा सहयोग गर्ने कोही पनि निक्लिन।
म छु नि त स्वागत स्वागत।
वाह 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 वाह। अनि चिरी च्याट्टे परेर कता हो?
कहाँ हुनु नि, त्यो एउटी छोरी थियो हुर्की बढे कि कहाँ गइछ गइछ हेर्नु न, खोज्दा खोज्दा बिहान बित्यो
ए छोरी खोजेर बिहान बित्यो।
बित्यो बित्यो।
विचार गर्नुहोस् है, हुर्क्या बढ्या छोरी गाह्रो हुन सक्छ। गाउँमा आप्टारेको छोरो पनि छ भन्ने कुरो नबोलौ।
हेर हेर गइ क्या आउँथ्यो त्यही हुर्केकी छोरी पिरै पऱ्यो मलाई त।
ल न, म एक महिना घर नबस्या छोरी त्यता गयो होला। जाम न त, अब कहाँ भए भेटिन्छ, जाम त।
होइन है सोलो कुमारी, होइन यस्तो कलकलाउँदो उमेरमा के दुःख गरिछौ? हामीसँग यसो पेराइ मर न, हामीले पनि सघाइदिन्थ्यौँ के रे तिमीलाई।
गर्दिनँ म त, टोइलेट त बनाउने होइन, म कहाँ विसर्जन गर्ने नि।
हाम्रा बा घरमा छैनन्, जाम तिमीलाई र मैले गएर पाइखाना बनाऊँ यही बेला।
साँच्ची?
अँ ल
होइन, पोहोर लग्योहरू त कोही पनि छैन नि त। मुन्छे ए हावा भानिज लौ न, ल सत्यानाश सत्यानाश, बच्चाहरू के गरायो?
ल हो, यसरी यता यसरी खोल्ने हो है। ठिक छ नि।
ए ए स्टप, के गरायो?
देख्नु भएन चर्पी बनाएको ठुलो ठुलो चस्मा लाएर नि। हजुर चाहिँ किन आउनु भएको के मम्मी?
तँ चाहिँ यहाँ के गर्न आइकिनी?
टोइलेट बनाउन लाएको के?
होइन, तँलाई यो मुन्छेको घरमा टोयलेट होस् नहोस् किन चाहियो? तेरो घर छ नि त टोयलेट।
त्यही त
भोलि पर्सि भविष्यमा के थाहा मुन्छेकै टोइलेट काम लाग्छ कि भनेर के।
हेर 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 हेर,
बनायो बच्चाले, घायल बनायो। नबनाओस् पनि किन, सिकाएकै मैले। मेरो बेलामा त कति लाउँथे पछि उरो रो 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 रो।
फुर्ती हेर न फुर्ती।
अब यस्तो भएको छोरो कस्तो होस्, पट्यायो नमजाले पट्यायो मान्छेले। ए पट्याए पनि नपट्याए पनि। ए हावा भने अब तपाईँले त कमसेकम यसलाई साथ दिनुहुन्न नि। यसले चर्बी बनाउने भन्दै बनाउने, भोलि यसले ताजमहल बनाउने भन्ला, के बनाउने?
चर्पी बनाउने कुरामा त साथ दिनु पर्यो नि, अरू कुरामा साथ नदिए पनि।
आफ्नै भान्सा यस्ता छन्। होइन मुन्छे, यो काम बन्द गर है भर्खरै,
बल्ल बल्ल तिमी नभए बेला एउटा पाइखाना बनाउनु लागेको मुन्छे भएपछि कुटाइममा यसरी टुप्लुक्क आइपुग्ने हो।
हल्ला नगरौ। ए जाउँ कि नानी, यो छोरी लिएर जाउँ त पहिला, छोरी लिएर गइहालौँ।
जान्न म त मुन्छेसँग आएको।
राख्न नि छैन मलाई।
यस्ता आँटारी भएका यस्ता फोटाहरूसँग हिँड तँलाई।
के
होइन, यति राम्रो कोदालो त मेरो घरमा थिएन, कहाँबाट ल्यायो? कहाँबाट ल्यायो भने
चर्पी बनाउने भनेपछि छरछिमेकीले सहयोग गर्छन् नि।
नापेर गर्छन् छरछिमेकीले सहयोग। भोलि चर्पी बनाइसकेपछि आएर बस्न पनि सहयोग गर्ला। अब कच्चैले नभए चर्पी तलै बनाउनु पर्छ। यो कोदालो पुऱ्याइदिएर आउँछु म।
होइन ए वडा अध्यक्ष बा, तपाईँले मङ्सिरमा गरौँला मङ्सिरमा गरौँला भन्नुभएको थियो। मङ्सिर त आइसक्यो त, 3-4 वर्षको मङ्सिर गइसक्यो, कहिले हो मेरो मङ्सिरमा बिहे गरिदिने भने वडा अध्यक्ष बा?
ए हेमराज बाबु, बल्ल त यो ठाउँमा मन्दिर बनाएको छ। हेर, यो मन्दिरमा अब चट्ट घुमी घुमी तिम्रो बिहा गरिदिन्छु म।
पक्का हुन्छ त वडा अध्यक्ष बा?
एकदम भइहाल्छ नि, किन आत्तिखायो हेमराज बाबु?
वडा अध्यक्ष बा, बिहे त गरिदिन्छु भन्नुभयो, तर जस्तो भए त्यस्तै केटी मलाई मन पर्दैन।
हजुर,
कस्तो चाहिँ छ त हो केटी?
कस्तो हुन्थ्यो नि हेमराज बाबु, सबैले छोडेका तिमीलाई मन परेका खोजिदिन्छु नि।
लपन छप्पन।
हेलो डार्लिङ, ओ मेरो डार्लिङ, के गरेर बसिरहेको छौ अहिले तिमी? ए खाना खायो त? ए खाना खाइदिएको पो? अनि तरकारी चाहिँ के खायो तिमी? ओ अब खानासित होइन डार्लिङ, अब यसो डाइटिङ कुराहरू पनि खानुपर्छ क्या, भोलि मलाई फेरि आपत पर्न सक्छ होइन। यसो मेरो डार्लिङ चाहिँ दामी भएको चाहिँ मैले पनि हेर्न चाहन्छु कि डार्लिङ, बब्बाल चाहिँ बन्नुपर्छ है डार्लिङ, बब्बाल बन्नुपर्छ। यस। ए ए ए अनि डार्लिङ यसो भेट्न मन लागिरहेको छ यार, कस्तो मन लागिरहेको छ तिम्रो अनुहार हेर्नलाई यार। कहिले? ओ yes darling, yeah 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 yeah, oh yes yes yes, okay okay darling, वा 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 okay, yes yes darling, yes yes. ओ baby, बाउ आयो रे, सकिगयो नि बाउ आइसकेपछि त राखिदेऊ न त त्यसो भए, यसो पछि चाहिँ यसो मौका मिलाएर चाहिँ कल गर ल। Okay okay, bye baby, bye bye, miss you. ओ ओ
मामा तपाईँ साँच्चीकै गफ गरे कि ख्यालख्यालको गफ गरे?
भन्छ साँच्चीकै गफ गरेको नि भने, ख्याल ख्यालको गफ गर्न त मामालाई आउँदै आउँदैन भने। अब मामाले त दोस्रो हातको मोबाइल पनि हानिदिइसक्यो क्या भान्जा,
यो साँच्चीकै मोबाइल हो त?
साँच्चीकैको मोबाइल हो भान्जा, दोस्रो हातको मोबाइल हानिदिएको भान्जा मामा।
ए त्यसो भए फोन जान्छ यसबाट?
अरे सब फोन जान्छ, फोन मात्र हो र भान्जा भने, सम्माहरूलाई त कति फोन गर्यो कति फोन गर्यो भान्जा, यति माइजू त
ए म पनि फोन गर्छु नि त एकचोटि।
कसलाई चाहिँ फोन गरिदिउँ त त्यसो भए
अरू कसो कसको छ र चिना नम्बर? त्यही बाउको बाउलाई गर्नु नि त नि
भनेपछि हरि भान्जा भेनालाई फोन लगाइदिनु पऱ्यो होइन?
पर्यो।
ओ ल।
हेलो,
कोदालो
को बोलेको?
मान्छे बोल्या
मान्छे नाम त होला नि।
हिरो
कहाँबाट बोलेको?
बालुवाटारबाट तपाईँको दिमाग ह्याङ गर्न।
किन फोन गरे? तँलाई शैतानको बच्चा, त कुन बिग्रिया बाउको छोरो होस्, पक्कै पनि तेरो बाउ फटा हुनुपर्छ। भन त को बोलेको?
ए बा नरिसाउनु न, म तपाईँको छोरा हाँडी हो नि, पछाडि करेसाबारीबाट बोलेको के।
तँलाई आडी फोन राख।
होइन बा, के गरिरहनु भएको? सुतिरहनु भएको छ, फेरि उठ्नु भएको छ, चिनी हेर्नु भएको छ, फेरि सुत्नु भएको छ। ए बा, के गर्नु भएको यसरी चिनी हेर्दै सुत्दै? होइन बा, के भयो?
ए खोया बिर्के, हिजो म बिरामी भएर हस्पिटल गएको थिएँ। डाक्टरले के भनेको थियो भने सुगर लेभल चेक गरिराख्नु बा भनेर चाहिँ भनेको थियो। त्यसै भएर चिनीको डब्बा हेरिरहेको नि।
अलि अलि राम्रोसँग लडिन्छ, रिङ्गटै लाग्ला जस्तो भइसक्यो। अलि राम्रोसँग त मोटो छ, ल फेरि घुम। बा ठिक छ नि? ए सल्लाह पानी वडा चाहिँ बा पनि जिल खानु भएको छ हाम्रो खेल देखेर। बुढालाई नि भित्रभित्र त खेल्न मन लाग्यो होला नि, के अनि बुढो भइहाल्यो, हामी जस्तो बुढा हुनु पर्ने। आइज कुन फेरि खेल।
ए चिनिया चप्पल, ए केटा, यसरी खेलेर हुन्छ तिमीहरू? अब त ठुलो भयो नि, तिमीहरू एउटै कक्षामा 5-5 वर्ष बसेर पढ्यौ, अब त लाज लाग्नु पर्ने हो नि तिमीहरूलाई।
ए सल्लाह पानी, वडा अध्यक्ष बाले के कुरा गरे होला भन् त ल कुञ्जा। अब हाम्रै बाले एउटै कक्षामा 20 वर्ष पढाउँदा त लाज लागेन भने अब हामीलाई चाहिँ एउटै कक्षामा पढ्दाखेरि 5-5 वर्ष पढ्दाखेरि के को लाज ल भन् त?
होइन त बा।
हेर छोरा हो, शिक्षक भनेका खोला तार्ने माझी जस्तै हुन्। शिक्षकले खोला तार्ने क्रममा कोही तर्छन्, कोही बिचैमा बस्छन्। तिमीहरूलाई भाग्यले यस्तै बनायो, त्यो बिचमा बस्ने मध्ये तिमीहरू पर्यौ के अन्त?
शिक्षक भनेको माझी जस्तै हो, यो त ताजा कुरा नि बा। तर तपाईँले 20 वर्षसम्म माझीको काम गर्दा हामीलाई एक दिन पनि माछा ल्याएर त खुवाउनु भएन नि बा।
होइन है मास्टर नानी, तपाईँका दुई भाइ छोराले अरू केही काम नगरे पनि हँसाउने काम त गरेछन् है। तर अझै पनि यो गाउँमा शिक्षाको चाहिने ज्योति प्रकाश फैलिएको छैन। तपाईँ जस्तो विद्वान मान्छेले यो गाउँमा केही सोच्ने हो कि?
हुन त हो वडाध्यक्षजी, तर यो प्रविधिको विकासले कसैको हातमा मोबाइल छ, कसैको ब्यागमा ल्यापटप छ, अनि के गर्ने? त्यो भित्र सबै राम्रा कुराहरू मात्र हुन्नन्, त्यसमा अश्लील कुरा नै हुन्छन्। तर मान्छेहरूले आफ्नो दिमागमा क्याच गर्ने क्रममा राम्रा भन्दा नराम्रा कुराहरू क्याच गर्न थाले, अनि के गर्ने त? अब यो प्रविधिले गर्दा हामीले भनेको कुरा कम सुन्छन्, प्रविधिको पछि लाग्छन्, त्यसकै प्रतिफल आज यो भइरहेको हो नि।
होइन मास्टर नानी, प्रविधि भन्ने कुरा नभई पनि नहुने, भएर नि नहुने।
त्यही त मलाई पनि यही कुरा लागिरहेछ नि।
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्कर लक्कर टोली हिँड्ने अप्ठ्यारो भएको पारा।
यता भानिज पनि रिसाउने, यता यो छोरो पनि रिसाउने। होइन है केटा, तिमीहरू गर्न खोजेको के हो? म एक महिना जाऊ चाहिँ गाउँमा भइन भन्दैमा चर्पी बनाउनु पर्छ तिमीहरूले? हिँड्दा पनि ज्यान तातेर आउँछ।
उता भानिज भाइ रिसा भनेका छन्, उता म रिसा भनेका छन्। जुन दिनसम्म यो घरमा पाइखाना बन्दैन, चर्पी बन्दैन नि, तैलेसम्म रिसाइराखिन्छ हामी त।
ए बाबु, नजिकै खगेरी खोला छ, मेरा बाबुले बाजेले पुस्ता पुस्ताले त्याइदिए, तिमीहरूलाई चाहिँ किन अप्ठ्यारो भयो भनेको क्या त्यो?
तिम्रा बाबुबाजे त्यसरी चाहिँ ट्रक बोक्दै खगेरिया गयो भनेर अहिले पनि जानु भन्ने कोही केस तिम्रा शास्त्रमा लेखेको छ?
हेर, बडा शास्त्रकै धम्की दियो। तिमीहरूको कुरा सुन्दाखेरि, तिमीहरू मसँग यसरी रिसाएर देख्दाखेरि यो कुरो सानो होइन। ए भानिज, यो सानो कुरो हो? ल भनौ त।
होइन, ठुलो कुरो हो नि यो त।
अनि त्यही भएर मैले यसो विचार गर्दाखेरि यो कुरो चाहिँ घटनाको रूपमा दर्ता हुनुपर्छ। त्यही भएर त्यो हाम्रो घटना छैन नि घटने, त्यो घटना कहाँ गएर म यो घटना दर्ता गरेर आउँछु। त्यसपछि त्यो घटना दर्ता गरिसकेपछि के हुन्छ त्यसपछि कुरा होला। म त लागेँ घटना दर्ता गर्न।
होइन बा, हजुर सधैँ लेखेको लेखै
गर्नुहुन्छ जहिले हेर्दा पनि के लेख्नुहुन्छ भनेको?
के भन्छ यो मोरोले? यहाँ लेखिरहेको बेला म दर्ता उ गरिरहेको छु, अभिलेख राखिरहेको छु। मसँग जिन्दगीभरका एक नम्बरको घटनादेखि 511वटासम्म घटना मेरो यो अभिलेख पुस्तिकामा अभिलेखको रूपमा बसिसकेका छन्। जिन्दगीमा घटेका थुप्रै घटनाहरूमध्ये कतिपय तुरुन्तै बिर्सिएर हामी सकिन्छ जान्छ, त्यो कतिपय घटनाहरू दिमागमा सधैँ सधैँभरि आइरहन्छ, मथिङ्गल खेराइरहन्छ। तिनै घटनाहरू कोही राम्रा पनि हुन्छन्, कोही ठट्यौला हुन्छन्, कोही हाँस्ने पाराका हुन्छन् भने कोही अत्यन्त सिरियस टाइपका हुन्छन्। बाबु तिमीहरू आजभोलिका उरन ठेउला, तिमीहरूलाई के थाहा? म तेरो आमालाई बिहा गर्न गएको बेला कसरी बिहामा के के हन्डर खाइयो, कति दुःख पाइयो। त्यसपछि बिहा गरेपछि हाम्रो हिन्दू धर्म परम्परा अनुसार पहिलोचोटि दसैँमा ससुराली जानुपर्ने हुन्छ, दही केरा बोकेर मिठाई मसला बोकेर जानुपर्ने हुन्छ। दसैँको बेलामा 2050 सालको दसैँमा म ससुराली जाँदैछु बाबु। हेर मान्छे भएर अलि बाठो पनि हुनुपर्छ क्या, धेरै कुरो सिक्नुपर्छ जिन्दगीमा, गरेर खान्छ त्यत्तिकै लन्ठु। म ससुराली गएको अलि अबेला अबेला भयो, उहाँ गोर्खादेखि आउनुपर्ने चितवन यहाँ रामपुरमा अबेला भयो, बेलुका 11 बजे आइपुग्यो। अनि आइयो यस्तो पिँढिया खाटमा बस्यो। अब तेरो मामाहरूको हजुरबा मेरो ससुरा कस्तो हुनुहुन्छ तँलाई पनि थाहा छँदैछ, अलि बाठो बाठै हुनुहुन्छ। अनि जाने बित्तिकै बस्न भएन, अबेला भयो। अनि गफ गरौँ त ज्वाइँ साहब भन्नुभयो। अनि रसिक रमाइलो हो नि त हजुरबा त, थाहा नि तँलाई। अनि यसो विचार गरेँ बस्नै भएन, के चाहिँ गफ गर्ने त, किन ढिलै हुनुभयो नि त ज्वाइँ साहब भन्नुभयो। अब यस्तो भयो ढिला हुनमा नि ससुराबा के छ भने कुरो, अब यो कार्तिक लाग्न लाग्न लागिसक्यो, हाम्रो गाउँतिर त खर काट्ने बेला भए। बिहान जुरुक्क उठेर हजुरको छोरी र म खरबारीमा खर काट्न भनेर गएको, दुईवटा
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर टोली हिँड्ने आफरे बाको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि
हामी त्यहाँ बसिरहेको थियौँ। बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै तिनजना आइपुगे टुरिस्टहरू।
बिरालो हुन्छ घटनाज्यू,
ओहो
एक महिनापछि आउट रे भए यो एउटा घटना दर्ता गरिदिउँ त।
आप्पा रे बा, 511 512 नम्बरको घटना, घटना नम्बर 512।
घटना नम्बर 512 के छ भने आफ्नो मात्र घटना लेख, हाम्रो लेख। त्यो म एक महिना काठमाडौँ गएर बसेँ है,
यो मसँग जोडिया घटना हुन्छ, ठिकै छ।
एक महिना काठमाडौँ गएर बसेँ, एक महिना घर आएको, त्यो छोरो मुन्छे र भान्जा हावा रिसाएर फायर भए, तिनीहरूलाई ठेगान लाउने घटना चाहिँ लेखिहाल्नुहोस् त।
आप्टा रे बा, त्यो मुन्छे कहाँ हो त अहिले?
मुन्छे, अब मुन्छे कहाँ आएको के गरेर नलागाउ न, अनि त्यो तपाईँको घटना पनि सुनाउनुपट्टि नलाग्नुहोस्, मेरो घटना लेख्नुहोस्।
कसरी ल के गर्नु पर्यो?
आप्टारेको छोरो मुन्छे र आप्टारेको भान्जा हावा विक्रम सम्वत 2000 कति साल हो, आजको मिति लेखेर यो मितिमा बाउसँग फायर थिए भनेर लेख्नुहोस्।
फायर हुनाको कारण पनि चाहिन्छ यहाँ त, यो घटना हो नि त।
अब फायर हुनेको त्यही त के कारण खोज्न आयो भने घटनेजी।
आप्टा रे बा सुन्नुहोस्, तपाईँले अहिले जुन घटना अभिलेखमा दर्ता गराउनु भयो यो घटनासँग मिल्दो जुल्दो मेरो जिन्दगीमा मेल खाने 211 नम्बरको घटना छ, सुन्नुहुन्छ?
के के के
यो हरिलठक 5 वर्षको थियो। म एक दिन चाहिँ नि गोर्खा बजार जान भनेर घरबाट हिँडेँ, अघिल्लो दिन गयो, भोलिपल्ट फर्केर आएको, यो त रिसाएर कन्फट्ट भएर बसिरहेको छ घरमा। ए के भयो भनेर यसकी आमा चाहिँलाई सोधेको, आँटा रे बा ठ्याक्कै तपाईँले अहिले जुन घटना सुनाउनु भयो,
तिम्रो घटना सुन्न आयो।
अब मेरो जिन्दगीमा यो घटना अभिलेख दर्ता गरेर गएको छ त मैले गरौँ के?
ए बाबु बिरालो, त त्यत्तिकै दुखी भएर गाउँघर डुल्ने गरे होइन रहेछ। म त सुध्रे होला घटना भने के का सुध्रिन्थे। हिँड बरु तँलाई म गाउँ डुलाउँछु, हिँड। एक्लै लेखेर बस्छ घटना।
एक्सन। मजासँग उठाउँ बा, बिस्तारै उठाउँ उठाउँ, डब्बा हातमा, क्यामेरा नहेर्नुहोस्, इमान पनि क्यामेरा नहेरेर डब्बा निकै माथि उठाउनुहोस्,
इमान भुलेर पनि क्यामेरा नहेर्नु है, फेरि कुटे खान्छ फेरि। हल्लाउनुहोस्,
दुइटै हातले सम्हाल्नु न,
ठिक छ ठिक छ, हो राख्नुहोस्।
यस्तो चस्मा खोलेर नि हेरेर
त्यो अर्को सर्टमा
फेरि सुत्नुहोस्। रेडी।
एक्सन।
ए खोया बिर्के, हिजो म बिरामी भएर चाहिँ हस्पिटल चेकअप गर्न गएको थिएँ। डाक्टरले मलाई के भनेको थियो भने सुगर लेभल चेक गरिराख्नु बा भनेर चाहिँ भनिरहेको।
भएन भएन, त्यो अड्किनै पाइएन।
बेलामा आएर यार तपाईँहरू एकदम डुबाउने काम गर्नुहुन्छ यार। एक्सन।
त को बोलेको?
त कुन बिग्रेको बाबु, तँलाई शैतानको बच्चा।
मुख बिगार्दै के
तँलाई शैतानको बच्चा।
उता मोटरसाइकल त्यो आवाज एकछिन एकछिन मोटरसाइकल आवाज। Camera action.
ए सल्लन पानी के कुरा गरे होला बुढाले हेर्दा कुन्छ। अब हाम्रा बालाई 20 वर्ष एउटै कक्षा पढ्दा त पढाउँदा त पढ्दा भयो सरी।
लपन 56।
लप्पन 56। यस कार्यक्रमका प्रायोजक
Hotel Royal Safari, Chitwan National Park, Ratnanagar 17, Sauraha, Chitwan.
गुणस्तरीय शिक्षाको लागि एउटै विकल्प new capital college, Ratnanagar 4, Swarnim Basti, Chitwan.
New Baglungkali Dugdha and bakery shop, Ratnanagar 8, Bakulahar Chowk. Subedi पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै।
लप्पन 56।
Your ultimate destination for luxury and wildlife adventure, Hotel Royal Safari.
हाम्रा सेवाहरू:
पर्याप्त parking,
load shedding no problem,
सुविधा सम्पन्न 400 जनासम्म अट्ने कन्फरेन्स हल तथा मिटिङ हल,
40वटा डिलक्स तथा हनिमुन रुम,
सुन्दर हरियाली प्राकृतिक वातावरण,
जङ्गल सफारी, डुङ्गा safari, elephant ride, jeep safari, jungle walk, night tower, Tharu culture, free wifi तथा आफ्नै सवारी साधनको व्यवस्था, साथै सेक्युरिटी गार्डको पनि व्यवस्था।
सुविधा सम्पन्न रेस्टुरेन्ट तथा एकै पटकमा 200 जनासम्मलाई खाना खुवाउन मिल्ने व्यवस्था।
थप जानकारीका लागि सम्पर्क hotel royal safari, Chitwan national park, Ratnanagar 17, Sauraha, Chitwan. Phone 056 580 235, 580 056, email info@hotelroyalsafari.com र shambhu50@hotmail.com।
Hotel सफारीमा हजुरलाई स्वागत छ।
दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि।
New Baglungkali Dugdha and bakery shop.
हामी कहाँ दुध, दही, घिउ, पनिर, नौनी घिउ, चिज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै bakery item, cake, ice cream, kulfi, lassi, juice, पतञ्जलीका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै अर्डर अनुसार केक तयार गरिन्छ।
सम्पर्क new Baglungkali Dugdha and bakery shop, Ratnanagar 8, Bakulahar Chowk. Mobile 9845594489 र 9845117214।
यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सबको परिकार सँगै।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको, लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि new capital college, Ratnanagar 4, Swarnim Basti, Chitwan. Phone number 056 560 987, 561 923 र 563 433। Website www.newcapitalcollege.edu.np।
पूजा सामग्री तथा स्टेसनरी सामग्रीको लागि सही गन्तव्य
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल।
हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल बोर्डिङ तथा क्याम्पसका पाठ्य पुस्तक, स्टेसनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै। प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी। फोन 056 562 398, मोबाइल 9845107759 र 9845173432।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
लपन छप्पन।